साइनो गाँस्ने मामलामा म आफू व्यक्तिगत रूपमा त प्रोफेसनल साइनो हुन्छ धेरै जसो चाहिँ व्यवसाय झगडा हुन्छ सामान्यतः, झगडा किन हुँदैन, झगडा ठाकठुक त सबैको चल्छ। त्यहाँ त सायद बाघ निर्माता र मृग अभिनेत्री भएर पनि हो कि त बाघ बाघसँगै हुनुपर्थ्यो, मृग मृगसँगै हुनुपर्थ्यो पनि होला सायद। अलिकति उमेरको ग्याप पनि ठुलै थियो, किनभने डिभोर्स गरेपछि चाहिँ मान्छे सिङ्गल हुन्छ भन्ने कुरा हो। डिभोर्स गरेपछि अर्को बिहे गर्न पाउँदैन भन्ने।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। हेलो एन्ड नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी अनि साथमा छु म श्याम हरि शिवभक्ति। आज म कमेडियन एक्टर तथा मिडिया पर्सन राजा राजेन्द्र पोखरेलसँग कुराकानी गर्दैछु। आउनु स्वागत गरौँ राजा राजेन्द्र पोखरेललाई। स्वागत छ।
धन्यवाद।
मैले मिडिया पर्सन पनि भने यसमा केही सच्याउनुहुन्छ कि थप्नुहुन्छ?
पर्दैन, म चाहिँ विगत 12 वर्षदेखि रेडियो अडियोमा काम गरिरहेको छु र अहिले म रेडियो अडियोको सिनियर प्रोग्राम प्रड्युसर भनेपछि मिडियाकर्मी त स्वतः भइहाल्यो। त्यसमाथि थपेर केही भनेको हो भने चलचित्र साइनोमा चाहिँ मेरो आफ्नै अनलाइन छ होइन, त्यसको सिइओ, रिपोर्टर, क्यामेरा पर्सन होइन सबै मै हो। त्यसले गर्दाखेरि सञ्चारकर्मी भन्ने कुरामा त्यस्तो आपत्तिजनक अवस्था छैन।
पछिल्लो समय फाटाफुट्टा फिल्म खेलिरहनु भएको छ, स्ट्यान्डअप कमेडीमै जमिरहेको मान्छे तपाईँ फिल्मतिर किन आउनुभयो?
यो चलचित्रमा चाहिँ एउटा चाहिँ यस्तो रोल छ जो एउटा मिडियाकर्मीको रोलको हिसाबले पनि मलाई खोज्नु भएको सायद। त्यो चाहिँ म आफैमा प्रोग्राम चलाउने मान्छे, मिडियाकर्मी भन्ने हिसाबले गर्दाखेरि जस्तो स्क्रिप्टमा पनि हामीले केही चाहिँ चिजहरू मेरो अनुभवलाई पनि उपयोग गरेर त्यो तपाईँ के भन्नुहुन्छ, यसमा के गर्दा बेटर होला, यो के यही हो, यही ठिक हो कि अथवा अझै केही गरौँ कि भन्ने हिसाबले पनि काम गरेँ। त्यो एउटा मेरो अनुभवको कारणले पनि मलाई चाहिँ त्यो रोलमा बोलाउनु भएको हो भन्ने लाग्छ।
पत्रकारको रोलमा हुनुहुन्छ तर तपाईँको स्टाइलहरू हेर्दाखेरि त हिरोलाई टक्कर दिने प्रकारको गेटअप छ, के हो
यी फिल्ममा त मेरो चाहिँ लुगा लाउने बेलामा पनि होइन, कपाल बनाउने बेलामा पनि यो नगर्नुहोस् न तपाईँ, हिरोलाई टक्कर दिने भएन यो त भनेर गरिरहनु भएको छ। तर म फेरि खास भन्यो भने सुटुक्क भनौँ होइन, त्यो हिरोलाई टक्कर दिने नै रोल छ क्या यसमा।
यो गेटअप? अलिक फरक लाग्यो मलाई, फिल्म के हो कि अथवा पछि बनाउनु भयो?
यो फिल्मकै पनि हो यो गेटअप। फिल्ममा लगभग मेरो यही जस्तै गेटअप छ, योभन्दा अलिक फरक छ, कपाल यस्तो आएको छ मेरो फिल्ममा चाहिँ।
फिल्मको नाम साइनो। साइनो कतिको गाँच्न तपाईँ तत्पर व्यक्ति हो? खास हामीले साइनो हरेक पल, हरेक प्रहर, हरेक समयमा विभिन्न व्यक्तिसँग गाँसिरहेका हुन्छौँ। के छ साइनो गाँच्ने मामलामा तपाईँ कतिको अगाडि हुनुहुन्छ?
साइनो गाँस्ने मामलामा म आफू व्यक्तिगत रूपमा त प्रोफेसनल साइनो हुन्छ धेरै जसो चाहिँ व्यावसायिक साइनो हिसाबले चलिरहेको हुन्छ। सँगसँगै जो मान्छेसँग मेरो साइनो हुन्छ त्यो मान्छेसँग मेरो राम्रो साइनो हुन्छ। यो कुरा श्यामलाई पनि थाहा छ, हरिलाई पनि थाहा छ, शिवलाई पनि थाहा छ र भक्तिलाई पनि थाहा छ होइन। सम्बन्धको सुरुवातमा म जुन हिसाबमा प्रस्तुत हुन्छु र सम्बन्धको अन्त्यसम्म पनि म त्यही हिसाबमा प्रस्तुत हुन सक्छु, त्यो मेरो एउटा विशेषता हो। साइनोलाई निभाउने क्रममा मलाई आवश्यकता पर्दा गर्ने व्यवहार र मेरो साथीलाई आवश्यकता पर्दा गर्ने व्यवहार मेरो एउटै रहन्छ। त्यो चाहिँ मेरो व्यक्तिगत रूपमा साइनो जोगाउने अथवा साइनोलाई महत्त्व दिने हिसाबको चाहिँ मेरो आफ्नो स्वभाव हो। त्यो
बिहे गरेको कति वर्ष पुग्यो?
बिहे गरेको 9 वर्ष सायद, 9 वर्ष। 9 वर्ष।
श्रीमतीसँगको साइनो कस्तो छ यहाँको?
राम्रो छ, चिटिक्क परेको छ।
घर झगडा कतिको हुन्छ? यो सानोतिनो घर झगडा परालको आगोको रूपमा हामीले लिन्छौँ श्रीमान श्रीमतीको झगडालाई।
झगडा हुन्छ सामान्यतः, झगडा किन हुँदैन, झगडा नगर्नेहरूले दिन कसरी काट्छन् होइन, त्यो चाहिन्छ पनि, अगुल्टो पनि नठोसिकन बल्दैन भन्छन्। अनि अर्को एउटा चिज चाहिँ के हो भने अलिकति आफूले आफूलाई चाहिँ भनेको बलियो बनाउन पनि अलिअलि ठाकठुक जरुरी हुन्छ। सम्बन्धमा पनि के हुन्छ भने जबसम्म चाहिँ सबै राम्रै राम्रो छ भन्ने भयो भने कुनै बेला नराम्रो भयो भने मान्छेले त्यो चिज सहन सक्दैन। राम्रो नराम्रो चलिआउँदाखेरि के हुन्छ भने yes we have to defend it, we have to protect it, यो चिजहरू चाहिँ महसुस हुन्छ। त्यो हिसाबले अलिअलि ठाकठुक त सबैको चल्छ।
त्यो ठाकठुकको मूल कारण चाहिँ म्याम हुनुहुन्छ कि तपाईँ?
परिस्थितिले बनाउँछ ठाकठुकहरू।
अनि मिलनको केन्द्र चाहिँ कसरी हुन्छ त? यो मेलमिलाप त अब जरुर भइ नै हाल्छ।
यो मेलमिलाप त हाम्रो त फेरि अन the spot मेलमिलाप हुन्छ। फेरि हाम्रो चाहिँ 5 मिनट पनि नबोलिकन बस्न पाइँदैन। त्यो चाहिँ मेलमिलाप त त्यहीँ हुन्छ हाम्रो चाहिँ। त्यो जुन मिटिङमा हाम्रो चाहिँ ठाकठुक सुरु हुन्छ त्यही मिटिङमा हाम्रो चाहिँ निर्णय पनि निस्किन्छ होइन, त्यसपछि फेरि सहज।
यो साइनोको कुरा गर्दा श्रीमान श्रीमतीको सम्बन्ध अझ पवित्र साइनोको रूपमा हामी लिन्छौँ, तर त्यही सम्बन्ध कहिलेकाहीँ एकदम घातक बनिदिन्छ। धेरैले डिभोर्स पनि गरेका छन्, त्यसमा पनि नेपाली चलचित्रमा हेर्ने हो भने त त्यो अत्याधिक पाउँछौँ हामी। अहिले पछिल्लो एउटा घटना जुन नेपाली चलचित्रका बाघ निर्माता भनेर चिनिनुहुन्छ छविराज ओझा, उहाँले शिल्पा पोखरेललाई धर्मपत्नीको रूपमा 2073 सालबाट आफूसँगै राखिरहनु भएको थियो। तर पछिल्लो एक घटना यस्तो आइदियो कि शिल्पा पोखरेल छवि ओझाकै विरुद्ध प्रहरीमा उजुरी गर्न पुगिन्। महिला हिंसा भयो, मेरो ज्यानको सुरक्षा गरिपाउँ भनेर उहाँलाई चाहिँ कानको जाली फुट्ने गरी छविराज ओझाले हिर्काए भन्ने समाचारहरू आइरहेका छन्। यो साइनोमा के कारणले गर्दाखेरि यस्ता प्रकारका घटना अथवा त्यो घटनाले एउटा ठुलो रूप लिन्छ जस्तो लाग्छ यहाँलाई?
त्यहाँ त सायद बाघ निर्माता र मृग अभिनेत्री भएर पनि हो कि त, बाघ बाघसँगै हुनुपर्थ्यो, मृग मृगसँगै हुनुपर्थ्यो पनि होला सायद। अलिकति उमेरको ग्याप पनि ठुलै थियो। अनि उहाँहरूले त बिहे त गरे होइन होला नि त।
तर उहाँहरूले यो आधिकारिक रूपमा चाहिँ 2073 सालमा गर्नुभएको रहेछ, तर पछि स्वीकार्नुभयो। तर विवाह गरेको भनेर मन्दिरमा त्यो प्रकारको बाजागाजासहित सिन्दुर हाल्ने प्रकारको त्यो थिएन।
ए यस अहिले ए भनेको
तर उहाँहरूले 2073मा हाम्रो विवाह भएको भनेर पछिल्लो समय स्वीकार्नुभयो।
ए यस भनेको कोर्ट म्यारिज रहेछ अथवा बिहे दर्ता।
कोर्ट म्यारेजमा बिहे दर्ता, तर उहाँले स्वीकारिसकेपछि त बिहे
ए लुकाएर राख्नु भएको थियो, ठाकठुक गरेपछि बल्ल देखाउनु भयो।
ठाकटुकको घटना त अब केही दिन अगाडिको मात्रै भयो, तर अलि अगाडि नै स्वीकार्नु भएको थियो विवाहको कुरा चाहिँ। तर प्रत्येक फिल्म ल्याउँदाखेरि छविराजले त्यही विवाह रोकिएको अथवा विवाह गर्ने भन्नेमै एउटा पब्लिसिटीको मापदण्ड अपनाउँदै आउनु भएको थियो। तर पछिल्लो समय चाहिँ विवाह भएकै स्वीकार्नु भएको थियो।
अब अहिले फेरि अर्को नयाँ फिल्म आउँदैछ कि छैन?
छैन अब
फिल्मै नआएको बेलामा यो चाहिँ कन्ट्रोभर्सी आयो भनेपछि सायद यो
कन्ट्रोभर्सी भन्दा नि यो त रियल घटनाकै रूपमा हामीले लियौँ यसलाई। कन्ट्रोभर्सीका लागि त सायद प्रहरीसम्म पुग्ने कुरा भएन होइन।
त्यही त होइन, फिल्म नै रिलिज हुँदै थियो भने त त्यो पनि हुनसक्थ्यो। फिल्म नभएकोले गर्दाखेरि सायद यो रियल नै हुनसक्छ। अब यो फेरि यस्तो हुँदो रहेछ क्या, जुन बेला हामी चाहिँ फिल्मको पब्लिसिटीको लागि कन्ट्रोभर्सीहरूको उपयोग गर्छौँ भने साँच्चै चाहिँ समस्या आइपुग्दाखेरि मान्छेले नपत्याइदिने हो कि भन्ने डर चाहिँ रहँदो रहेछ।
यो जस्तो समाजले विवाहको रूप दिँदाखेरि एउटा भनौँ न एउटा बन्धनमा बाँधिसक्दाखेरि चाहिँ यो दोस्रो विवाह त्यति मान्यता दिँदैन। तर छविराज ओझाले चाहिँ चौथो विवाह गर्नुभएको थियो शिल्पालाई होइन। तपाईँले भन्नुभयो एज ग्यापले पनि त्यो हुनसक्छ भनेर, तर शिल्पाजीले विवाह यही व्यक्तिसँग गर्दाखेरि पछिल्ला यस्ता घटनाहरू आउँछन् भनेर समीक्षा गर्नुभएको थिएन कि त्यो बखत? तपाईँलाई के लाग्छ? शिल्पा पनि अहिले अब जवान हुनुहुन्छ होइन।
त्यो त सामान्य हिसाबमा पहिले सोच्नै पर्थ्यो, त्यो पहिले नै सोच्नु पर्थ्यो। त्यो देखिन त क्लियर देखिएको थियो नि, किनभने अब त्यसपछि अथवा म अर्को कुनै विकल्पमा जान्छु भन्ने कुरा पनि पहिले नै सोचेको पनि हुनसक्छ। त्यो उमेर समूहमा त्यत्तिको बुझेको मान्छेले बिहे गर्दाखेरि यसको चाहिँ वे आउट म निकाल्छु र त्यसको चाहिँ सेटलमेन्ट पछि म अर्को नयाँ केही सुरुवात गर्छु भन्ने सोच सायद थियो होला। नत्र भने चाहिँ जाना जानी मान्छे खाल्डोमा हाम फाल्छ भन्ने मलाई चाहिँ लाग्दैन। खाल्डोमा हाम फाल्दाखेरि मान्छेले के हो भने म खाल्डोमा हाम फाल्छु, त्यतिन्जेलमा मलाई खोज्ने मान्छेहरूले भेट्दैनन्, नभेटेपछि तिनीहरू खोज्न छोड्छन्, त्यसपछि खाल्डोबाट निस्किन्छु र म चाहिँ सुरक्षित रहन्छु भन्ने सोच पनि थियो होला सायद।
यो विवाहको प्रकार हेर्दाखेरि चाहिँ जस्तो डिभोर्स गरे पछाडि अर्को बिहे गर्न पाउँछ भनेर कानुनले पनि दिएको छ। तपाईँलाई के लाग्छ, दोस्रो तेस्रो त्यसो भए त डिभोर्स गरेपछि 10औँ 15औँ बिहे गर्न नि पाइयो, त्यसले पारिवारिक लाइफ अझ सशक्त त बनाउँदैन होला?
अन्तर्राष्ट्रिय अभ्यास हो एक हिसाबमा हेर्दाखेरि यो फेरि, किनभने डिभोर्स गरेपछि चाहिँ मान्छे सिङ्गल हुन्छ भन्ने कुरा हो। डिभोर्स गरेपछि अर्को बिहे गर्न पाउँदैन भन्ने पनि अप्ठ्यारो चिज हो यो। तर डिभोर्स गर्दै फेरि बिहे गर्दै अगाडि बढ्दाखेरि सम्बन्धहरू त कमजोर हुन्छ, सायद सम्बन्धको धरातलै कमजोर हुन्छ, जग नै कमजोर हुन्छ। किनभने जुन बेला मान्छे बिहे गर्दै हुन्छ, जुन बेला मान्छे सिन्दुर लाउँदै गर्छ, त्यही बेलामा पनि त्यो मान्छेले चाहिँ अघिल्लो चाहिँ स्टोरीहरू सायद सम्झिन्छ होला। तेस्रोचोटि चौथोचोटि बिहे गर्ने मान्छेहरूको दिमागमा सायद पाँचौँचोटि छैटौँचोटि पनि बिहे हुनसक्छ भन्ने चिजहरू हुनसक्छ।
विवाहमा चाहिँ मन मिल्नु आवश्यक छ भनिन्छ, तर छवि शिल्पाको विवाहलाई चाहिँ शिल्पाले एउटा बेनिफिटको रूपमा लियो पनि भन्नेका छन् कतिले कमेन्ट गर्दाखेरि होइन। स्वार्थ परिपूर्तिका लागि एउटा मेकरसँग रिलेसनमा रह्यो, आफू हिट हिरोइन हुनुहुन्थ्यो, छविले त्यो बनाए पनि स्वार्थपूर्ति भयो, अहिले घर झगडाहरू बाहिर आयो र यो छुट्टिने मेलोमेसो मात्रै हो अथवा सम्बन्ध विच्छेद गर्ने एउटा प्रक्रियाको रूपमा चाहिँ उनीहरू गएका हुन् भन्ने जस्ता पनि विश्लेषण भएको छन्। यसलाई के भन्न मिल्ला?
यसलाई यसरी पनि भनिहाल्नु चाहिँ हुँदैन, किनभने व्यक्तिको अघि पनि मैले भने नि त्यो चाहिँ बाघ आयो बाघ आयो भन्दाखेरि चाहिँ त्यो कालुको कथा छ नि, त्यसरी नै अहिले साँच्चैको बाघ आएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई यसरी नै यही मात्रै एङ्गलबाट हेर्नु हुँदैन। तर सँगसँगै अर्को एउटा चिज चाहिँ के पनि रह्यो भन्दाखेरि हाम्रो आमाले उखान भन्नुहुन्थ्यो, काम्लोमा सातु नमुछ्नु, मुछेपछि नघिनाउनु भन्नुहुन्थ्यो कि जब काम भइसक्छ, विवाह भइसकेपछि अब आधिकारिक रूपमा शिल्पा र छवि ओझा श्रीमान श्रीमती भनेको हाम्रो छवि ज्वाइँ र शिल्पा बहिनी होइन, त्यो भएपछि चाहिँ झगडा चाहिँ गर्न त्यो छुट रहँदैन, अथवा हिंसाको त्यो गुन्जायस रहनु हुँदैन, अथवा झगडा हो भन्ने अथवा छुट्टिनको लागि बहाना मात्रै भन्ने कुरा भन्दा पनि कुटपिट भयो कि भएन, हिंसा भयो कि भएन भन्ने चिज चाहिँ अर्को पाटो हो। फेरि झगडा चाहिएको थियो अथवा छुट्टिन चाहना थियो, न्यु खोजिरहेको थियो भन्ने हुँदा पनि हिंसा स्वीकार्य हुँदैन।
किनभने हामीले कानुन, त्यसको राज्यको कानुन, मानवीय कानुन, अन्तर्राष्ट्रिय अभ्यास सबै चिजहरूलाई मिलाएर हेर्दा के हो भने जब वैवाहिक बन्धनमा बाँधिसकेपछि त्यो दुईटा व्यक्तिहरू एक अर्कामा जिम्मेवार रहनुपर्छ र त्यहाँभित्र चाहिँ पारिवारिक न्याय, मानवीय न्याय, कानुनी न्याय, अन्तर्राष्ट्रिय न्याय, यो सबै न्यायको चिजहरू चाहिँ परिवारभित्र स्थापित हुनुपर्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ ए छवि ओझाले त्यसो गर्दाखेरि शिल्पाले न्यु खोज्या होला मात्रै भन्ने एङ्गलबाट चाहिँ हेर्नु हुँदैन, किनभने यसलाई हामीले हेर्दाखेरि चाहिँ त्यो जेन्युन घटना नै हो भन्ने हिसाबले नै हेर्न जरुरी पनि रहन्छ।
हामी यो साइनो जोडेर साइनो किन टुट्छ भन्ने विषयमा ज्यादा केन्द्रित भयौँ, त्यसो त साइनोकै कुरा ज्यादा रह्यो। श्रावण 24 रिलिज हुँदैछ, यहाँलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.